Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफ्नै सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीलाई बलात्कार गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरेको छ। आइतबार जिल्ला अदालत काठमाडौँबाट महरालाई पक्रन पक्राउ पुर्जी लिएसँगै प्रहरीले महरालाई उनकै निवास बालुवाटारबाट पक्राउ गरेको हो। उनलाई बा 18 च 400 नम्बरको निजी रातो कारमा राखेर प्रहरीले लगेको छ। गाडी यस्तो स्पिडमा हुइकायो कि फोटो पत्रकारहरूलाई फोटो खिच्नै हम्मे परेको थियो। प्रहरी वृत्त बानेश्वरमा डीएसपी दुर्गाराज रेग्मीले उनलाई पक्राउ गरेका हुन्। महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी परिषदको संयुक्त टोली महरालाई पक्राउ गर्न उनको निवास पुगेको थियो। महरालाई पक्राउ गर्न अघि प्रहरीले आजै सरकारी वकिलसँग राय लिएको थियो। सरकारी वकिलले महरालाई नियन्त्रणमा लिएर बयान सुरु गर्न सुझाव दिएको थियो। महरालाई पक्राउ गर्न पक्राउ पुर्जी जारी गर्न प्रहरीले अदालतमा अनुमति मागेको थियो। पक्राउ परेका महरालाई अब प्रहरीले आफ्नो हिरासतमा राखेर लागेको आरोपमा सम्बन्धमा थप अनुसन्धान गर्नेछ। बलात्कारको प्रयास गरेको भन्दै रोशनी शाहीले शुक्रबार निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएकी थिइन्। उजुरीमा उनले आफूलाई महराले बलात्कार गर्ने प्रयास गरेको र त्यसको प्रतिवाद गर्दा आफूमाथि हिंसा गरेको भन्दै उनले नयाँ बानेश्वर प्रहरी विरुद्धमा दिएको उजुरीमा उल्लेख गरेकी थिइन्। शाहीको उजुरीपछि प्रहरी आइतबार अदालत पुगेपछि अदालतको आदेश लिएर महरालाई पक्रने तयारी गरेको बताएको थियो। असोज 12 गते आइतबार महरा रक्सीको बोतल बोकेर शाहीको तिनकुने स्थित डेरामा पुगेका थिए। त्यो रातको घटनाको भोलिपल्ट शाहीले मिडियालाई महराले आफूलाई बलात्कार र हातपात गरेको बताएकी थिइन्। भोलिपल्ट उनको अनुहार र जिउमा चोटपटक देखिएको थियो। प्रहरी उच्च स्रोतका अनुसार सो घटना भएको राति प्रहरी उनको डेरामा पुगेपछि पनि उनले महराले आफूलाई बलात्कार गर्ने प्रयास गरेको र शारीरिक हिंसा गरेको बताएकी थिइन्। शाहीको मध्यरातको त्यो बयान पनि प्रहरीले रेकर्ड गरेर राखेको थियो। घटना भएको पर्सिपल्ट असोज 14 गते प्रहरीले शाहीको डेरामा गएर महराले ल्याएका रक्सीको बोतल, घम्साघम्सीमा भाँचिएको महराको चस्माको खुट्टा र कोठाबाट हातमा निस्किँदा छुटेको जुत्ताको तलुवा लगायतका सामान प्रहरीले बरामद गरेको थियो। जाँचका लागि ती सामान प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ। त्रिवी शिक्षण अस्पताल शुक्रबार नै रोशनीको स्वास्थ्य परीक्षण समेत गरिसकेको छ। आफ्नै सचिवालयमा कार्यरत महिला कर्मचारी रोशनी शाहीलाई बलात्कार गरेको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई प्रहरीले पक्राउ गरिसकेको छ। जिल्ला अदालत काठमाडौँको अनुमति लिएर प्रहरीले महरालाई आइतबार उनकै निवासबाट पक्राउ गरेको हो। उनको मुद्दाको सुनवाई भने अब 28 गते मात्र हुनेछ। दशैं बिदा परेकाले हाल अदालत बन्द छ। जिल्ला अदालत भने कसैलाई अपरझट पक्राउ गर्ने अनुमति दिनुपर्ने भएकाले खुला रहेको हो। 28 गते अदालत खुलेपछि प्रहरीले महरालाई अदालतमा उपस्थित गराउनेछ। त्यस पश्चात प्रहरीले अनुसन्धान गर्नको लागि अदालतसँग म्याद थप अनुमति लिन्छ। बलात्कारको प्रयास गरेको भन्दै रोशनी शाहीले शुक्रबार निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध प्रहरीमा उजुरी दर्ता गराएकी थिइन्। रोशनीले दर्ता गराएको सोही उजुरीका आधारमा महरालाई पक्राउ गर्ने अनुमति लिन प्रहरी अदालत गएको थियो। उजुरीमा उनले आफूलाई महराले बलात्कार गर्ने प्रयास गरेको, त्यसको प्रतिवाद गर्दा आफूमाथि हिंसा गरेको भन्दै उनले नयाँ बानेश्वर प्रहरी विरुद्धमा दिएको उजुरीमा उल्लेख गरेकी थिइन्। शाहीको उजुरीपछि प्रहरीले आइतबार अदालत खुलेपछि अदालतको आदेश लिएर महरालाई पक्रने तयारीमा रहेको बताएको थियो। असोज 12 गते आइतबार महरा रक्सीको बोतल लिएर शाहीको तिनकुने स्थित डेरामा पुगेका थिए। त्यो रात घटनाको भोलिपल्ट शाहीले मिडियालाई महराले आफूलाई बलात्कार र हातपात गरेको बताएकी थिइन्। भोलिपल्ट उनको अनुहार र जिउमा चोटपटक देखिएको थियो। प्रहरी उच्च स्रोतका अनुसार सो घटना भएको राति प्रहरी उनको डेरामा पुगे पनि उनले महराले आफूलाई बलात्कार गर्ने प्रयास गरेको र शारीरिक हिंसा गरेको बताएकी थिइन्। शाहीको मध्यरातको त्यो बयान पनि प्रहरीले रेकर्ड गरेर राखेको थियो। घटना भएको पर्सिपल्ट असोज 14 गते प्रहरीले शाहीको डेरामा गएर महराले ल्याएको रक्सीको बोतल, घम्साघम्सीमा भाँचिएको महराको चस्माको खुट्टा र कोठाबाट हतारमा निस्किँदा छुटेको जुत्ताको तलुवा लगायतका सामान प्रहरीले बरामद गरेको थियो। जाँचका लागि ती सामान फरेन्सिक ल्याबमा पठाइएको थियो।